नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई नेपाली समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै केपी शर्मा ओली र रमेश लेखकको मुद्दाबारे सर्वोच्च अदालतले गर्यो एकलौटी यस्तो फैसला। 17 वर्षको मेहनत 17 सेकेन्डमै सकियो भन्दै हिरासतमै भक्कानिएर रोए सागर लम्साल बले। 2 दिन बिदा दिने सरकारको निर्णयप्रति राष्ट्रिय सभामा आक्रोश। सुदन गुरुङसँग रवि लामिछानेको भेटघाट, के के कुराकानी भयो यसबारे सब जानकारी यस्तो छ। गृहमन्त्री गुरुङले लिजमा लिएको भनिएको जग्गा बालेनसँग वर्षमानले भने भैरवा एयरपोर्ट सञ्चालन गर्न भारतसँग हवाई मार्गबारे संवाद गर्नुहोस्। कम्बोडियाका स्वामिङ सेन्टरबाट थप 7 जना नेपालीको उद्धार। प्रतिनिधि सभामा 2 समिति गठन, 3 अध्यादेश स्वीकृत। सशस्त्र प्रहरीलाई कुटपिट गर्ने गाउँपालिकाका उपाध्यक्ष प्रहरीको नियन्त्रणमा र लघुवित्तको पैसामा रजाई गर्ने शाखा प्रमुख प्रहरीको फन्दामा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, कपिल वस्तुमा एक जनप्रतिनिधिले सशस्त्र प्रहरीका हलदारमाथि कुटपिट गरेका छन्। कपिल वस्तुको शुद्धोदन गाउँपालिकाका उपाध्यक्ष होमप्रकाश चौधरीले सशस्त्र प्रहरीका वरिष्ठ हलदार भीमबहादुर चौधरीमाथि हातपात गरेपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय कपिल वस्तुका एसपी सन्तोष आचार्यका अनुसार सशस्त्र प्रहरीमाथि कुटपिट भएको घटनापछि उपाध्यक्ष चौधरीलाई नियन्त्रणमा लिएको हो। अन्य विषयमा थप अनुसन्धान भइरहेको छ, उनले भने। स्थानीयका अनुसार उपाध्यक्षका भाइको जेसिबीका सामान ल्याउने क्रममा प्रहरीले शुद्धोदन गाउँपालिका 5 स्थित चेकपोस्टमा रोकेको थियो। सोही विषयलाई लिएर विवाद बढ्दै जाँदा उपाध्यक्ष चौधरीले ड्युटीमा रहेका सशस्त्र प्रहरीमाथि वर्दीमै कुटपिट गरेका हुन्। उक्त स्थान सशस्त्र प्रहरीले चेकपोस्ट क्षेत्र रहेको बताइरहेको छ। त्यस्तै दर्शकबिन, सामाजिक सञ्जालमा आएको एउटा स्टार्टरले कलाकारको वर्षौंको मेहनत र पहिचानलाई कति छिटो धराशायी बनाउन सक्छ भन्ने कठोर उदाहरण बनेका छन् सागर लम्साल बले। अमेरिकामा बस्ने एक युवतीले फेसबुक मार्फत लगाइएको बलात्कार आरोपपछि प्रहरी हिरासतमा रहेका लम्सालले आफ्नै शब्दमा आफ्नो करियर क्षणभरमै समाप्त भएको पीडादायी अनुभूति व्यक्त गरेका छन्। हिरासतमा उनलाई भेट्न पुगेका निर्देशक राजु गिरीका अनुसार लम्साल पूर्ण रूपमा विक्षिप्त भएको अवस्थामा भेटिएका थिए। आफ्नो अवस्था सम्झँदै उनी भक्कानिएर रोएका थिए। दाई, मेरो 17 वर्षको मेहनत आज 17 सेकेन्डमै गयो भन्दै उनी भक्कानिएको गिरीले बताएका छन्। गिरीका अनुसार उनी स्वयं पनि त्यो दृश्य देखेर स्वस्थ भएका थिए र आँसु थाम्न सकेनन्। तर घटनाको सबैभन्दा जटिल र विवादास्पद पक्ष भनेको आरोपको कानुनी आधार हो। हालसम्म लम्साल विरुद्ध प्रहरीमा कुनै औपचारिक किटानी जारी दर्ता भएको छैन। सामाजिक सञ्जालमा आएको पोस्टलाई आधार बनाएर प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। यही कारणले उनलाई बलात्कारको मुद्दामा नभई अभद्र व्यवहारको मुद्दामा अनुसन्धान भइरहेको छ।
काठमाडौँका सिडिओ ईश्वरराज पौडेलले 5 दिनको म्याद थपेर अनुसन्धान गर्न अनुमति दिएका छन्। निर्देशक गिरीले यस प्रक्रियामाथि गम्भीर प्रश्न उठाएका छन्। उनका अनुसार एक वर्ष पुरानो भनिएको घटनामा मेरा बिना जाहेरी यस्तो सक्रियता देखिनु र एकतर्फी रूपमा कानुनी प्रक्रिया अघि बढ्नुले न्याय प्रणालीप्रति नै प्रश्न उठाउँछ। उनले दोषी प्रमाणित भए कडा सजाय हुनुपर्नेमा जोड दिँदै प्रमाण बिना कसैलाई अपराधी जस्तो व्यवहार गर्नु अन्याय हुने बताएका छन्। यस घटनाले लम्सालको व्यावसायिक जीवनमा तत्काल प्रभाव परेको छ। उनी संलग्न रहेको फिल्म 5 पाण्डवबाट औपचारिक रूपमा हटाइसकिएको छ भने उनको मुख्य भूमिका रहेको डलेन्ड इन्ट्री माग्यो फिल्मको भविष्य पनि अन्यलमा परेको छ। निर्देशक गिरीकै निर्देशनमा तयार भएको उक्त फिल्म अब रिलिज हुने कि नहुने भन्ने अनिश्चित बनेको छ, जसले लगानी र समग्र टिमलाई समेत असर पार्ने देखिएको छ। सामाजिक सञ्जालको एक पोस्टबाट सुरु भएको यो प्रकरण अहिले कानुनी, नैतिक र व्यावसायिक तिनै तहमा गहिरो बहसको विषय बनेको छ। एकातिर आरोपको गम्भीरता छ भने अर्कोतिर प्रक्रियागत न्यायको प्रश्न उठिरहेको छ। यही द्वन्द्वबीच उभिएका सागर लम्सालले करियर अहिले सबैभन्दा कठिन मोडमा पुगेको देखिन्छ, जहाँ सत्य के हो भन्ने निष्कर्ष आउनु अघि नै उनको सार्वजनिक छवि धुतिसात भएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय सभाका सांसदहरूले 2 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णयप्रति आपत्ति जनाउँदै सो निर्णय तत्काल फिर्ता लिन माग गरेका छन्। सोमबार बसेको बैठकमा बोल्दै सांसद विष्णुबहादुर विश्वकर्माले सरकारको यो कदमले मुलुकमा बेथिति निम्त्याउने जिकिर गरे। उनले सरकारी कर्मचारीलाई हप्तामा 3 दिनसम्म बेरोजगार राखेर सरकारले के गर्न खोजेको भन्दै प्रश्न समेत गरेका छन्। पश्चिम एसियाको युद्धलाई बहाना बनाएर शिक्षण संस्था र सरकारी कार्यालय बन्द गर्नु न्यायोचित नभएको उनको तर्क छ। विश्वकर्माले विशेष गरी विद्यार्थीहरूको पठन पाठनमा पर्ने असरबारे सरकारलाई सचेत गराएका छन्। नेपाल पहाडी र गरिबीले घेरिएको मुलुक भएकाले अधिकांश विद्यार्थी पैदल हिँड्ने विद्यालय जाने गरेको तथ्य प्रस्तुत गर्दै उनले सार्वजनिक यातायात सुचारू रहने तर विद्यालय बन्द गर्ने सरकारको दोहोरो चरित्रको आलोचना गरे। उनले कर्मचारी र विद्यार्थीलाई लामो समय फुर्सदिलो बनाउँदा शैक्षिक र प्रशासनिक क्षेत्रमा गम्भीर असर पर्ने भन्दै यो निर्णय तत्काल खारेज गर्न सरकारसँग जोरदार माग गरिरहेका छन्। त्यस्तै दर्शकबिन, प्रतिनिधि सभाको बैठक जारी रहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र गृहमन्त्री सुदन गुरुङबीच भएको गोप्य वार्ता अहिले चर्चामा छ। संसद भवनको करिडोरमा उनीहरूबीच करिब 15 मिनट लामो गोप्य कुराकानी भएपछि यसको आशय र सन्देशबारे चासो चुलिएको छ। सोमबार सङ्घीय संसद भवनको बहुउद्देश्यीय हल नजिकैको करिडोरमा भएको उक्त भेटघाट औपचारिक कार्यसूची बाहिरको भए पनि अर्थपूर्ण मानिएको छ। बैठक चलिरहेकै समयमा दुवै नेता बाहिरिएर अलग्गै स्थानमा लामो समय छलफलमा व्यस्त देखिनु संयोग मात्र नभई कुनै संवेदनशील विषयमा केन्द्रित संवाद भएको अनुमान गरिएको छ। प्रत्यक्षदर्शीका अनुसार कुराकानीका क्रममा दुवै नेताको अनुहार गम्भीर देखिएको थियो, जसले वार्ताको विषय सामान्य नभएको सङ्केत गर्छ। बाँकी अपडेट अर्को भिडियोमा।